हुँदाखेरि अब
अब यसलाई चाहिँ हामीले राजनीतिमा अलि नयाँ नयाँ अनुभव भएका भनिदिने बेला भयो, नयाँ र पुराना भन्दा पनि नि होइन, अनुभवको हिसाबले अलिक पुरानो अनुभव र नयाँ अनुभव भनिदिँदाखेरि।
थोरै हो। हिजोको दिनमा अप्ठ्यारो वातावरण भोगेका अनुभवी भए एउटा, होइन, अहिलेका उनीहरूले भन्ने गरेका नयाँ अथवा भर्खरकाहरू चाहिँ सजिलै वातावरणमा राजनीतिमा लागेका। अहिले त गाह्रो थिएन नि त, यो अवस्था थियो, त्यो सजिलो वातावरणमा उनीहरू प्रतिस्पर्धा गर्न आए लागे, होइन। तर अब ठिकै छ, लोकतन्त्र भनेको समावेशी हुन्छ, नयाँ पनि आउनु पर्यो, पुरानो पनि आउनु पर्यो, एकले अर्कालाई गाली गलोज गर्ने होइन, होइन, सौहार्द्रता मित्रता कायम गर्नु पर्यो, सामाजिक सद्भाव चाहिँ राख्नु पर्यो। किनभने तपाईँले यसो विचार गर्नुभयो भने अहिले चुनावको उत्साह त छ, सबै के के नहोला भनेर मान्छेमा एउटा होइन हर्ष उल्लास जस्तो पनि देखिन्छ, तर what next, त्यसदेखि निर्वाचनपछि के हुन्छ त भनेर हामीले यसो विचार गऱ्यौँ भने।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी निर्वाचनकै सेरोफेरोमा रहेर संक्षिप्त संवाद गर्न गइरहेका छौँ। सरलाई स्वागत छ।
धन्यवाद।
चुनाव लागिरहेछ होइन, चुनावको माहौल छ।
हो,
क्षेत्र नम्बर 1 विशेष गरेर झापाको 5 नम्बर क्षेत्र पनि चर्चामा रहेको छ। सरले अहिलेको यो वर्तमानमा नि यो चुनावी माहौललाई चाहिँ कसरी हेर्नु भइरहेछ?
चुनावमा अब उत्साह देखिएको छ। अब चुनाव चाहिँ एउटा उत्साह हुने एउटा क्रिया पनि हो, होइन। भोलिको लागि चाहिँ यसले राजनीतिक निकास दिन्छ भन्ने आशा गर्नु पर्यो नि त, होइन। त्यस कारणले अब उत्साहित नै छन्, विशेष गरी युवाहरू उत्साहित छन्। अब अन्य राजनीतिक दलहरू पुराना त किन भनिरहनु र, होइन, स्थापित राजनीतिक दलहरू पनि चुनावको अभियानमा अहिले त लागि परेका छन्, होइन। समग्रमा अब निर्वाचन हुने र त्यसमा सहभागी हुने चाहिँ मानिसहरूको, मतदाताहरूको उत्साह चाहिँ राम्रो छ,
मतदाताहरूमा पनि त्यो खालको एउटा उत्साह आइसक्यो जस्तो।
एकदमै उत्साह छ, उत्साह छ, सधैँको भन्दा यसपालि बढी उत्साह देखिन्छ।
तर नि सर अहिले कस्तो देखिँदैछ भने भोट माग्ने क्रममा अथवा आफ्ना विचार राख्ने कुरा त छँदैछ, त्यो सँगसँगै एउटा आरोप र प्रत्यारोप पनि छ होइन, नयाँ भन्ने पुराना भन्ने के के भन्नेहरूका बिचमा पनि यसलाई चाहिँ कसरी हेर्ने भन्नु त? किनभने जितेर जाने त जो जो भए पनि भोलि हाम्रै चाहिँ जनप्रतिनिधि हाम्रै सांसद होला नि त।
यस्तो हो, अब निर्वाचनमा अब एकले अर्कालाई आरोप गर्ने, होइन, लान्छना लगाउने, यो विशेष गरेर यो कम विकसित देशहरूको अब संस्कार भन्ने कि बानी भन्ने, चलन भन्ने त्यो छ, होइन। अब हामी चाहिँ त्यसरी नयाँ पुरानो भनेर त्यसलाई फरक नगरौँ, होइन, त्यो बिल्कुल राम्रो होइन। किनभने अब पुरानाले पनि हिजोका दिनमा चाहिँ सबको अगाडि प्रश्न छ त, जेल नेल बसे, होइन, त्याग तपस्या छ उनीहरूको। अब त्यत्रो त्याग तपस्या गरेर यो स्थितिसम्म ल्याए, होइन, पञ्चायत विरुद्ध आन्दोलन गरे, होइन, भले हामी पनि केही मात्रामा सहभागी भयौँ, त्यो गरे। आजको दिन आउनुमा उनीहरूको पनि योगदान छ, होइन। त्यसकारण पुरानालाई पनि अब सत्तो सरापै गर्नुपर्छ भन्ने पक्षमा छैन म, हगि। र अब नयाँलाई पनि निषेधै गर्नुपर्छ भन्ने छैन, किनभने अब नयाँ नयाँ भनेर निषेध गर्यो भने नयाँ पनि त राजनीतिमा आउनु पर्यो, होइन, नत्र भने त एक दिन फिल्ड खाली हुन्छ नि फेरि,
किनभने सम्मान र अवसर त दुवैले ठाउँ पाउनु पर्यो नि त होइन।
हो त, होइन। नयाँ चाहिँ आउँदै नआउने हो भने पुरानाको सेकपछि कसले बिँडो थाम्ने त फेरि, होइन, नयाँ पनि आउनु पर्यो।
हो।
त्यसकारण अब फेरि खासै नयाँ पनि के भयो र, केही त जाने त्यहाँ सत्ताको अनुभव गर्ने पनि छन् नयाँमा, होइन। त्यसो हुँदाखेरि अब
अब यसलाई चाहिँ हामीले राजनीतिमा अलि नयाँ नयाँ अनुभव भएका भनिदिने बेला भयो, नयाँ र पुराना भन्दा पनि नि होइन, अनुभवको हिसाबले अलिक पुरानो अनुभव र नयाँ अनुभव भनिदिँदाखेरि।
थोरै हो। हिजोको दिनमा अप्ठ्यारो वातावरण भोगेका अनुभवी भए एउटा, होइन, अहिलेका उनीहरूले भन्ने गरेका नयाँ अथवा भर्खरकाहरू चाहिँ सजिलै वातावरणमा राजनीतिमा लागेका। अहिले त गाह्रो थिएन नि त, यो अवस्था थियो, त्यो सजिलो वातावरणमा उनीहरू प्रतिस्पर्धा गर्न आए लागे, होइन। तर अब ठिकै छ, लोकतन्त्र भनेको समावेशी हुन्छ, नयाँ पनि आउनु पर्यो, पुरानो पनि आउनु पर्यो, एकले अर्कालाई गाली गलोज गर्ने होइन, होइन, सौहार्द्रता मित्रता कायम गर्नु पर्यो, सामाजिक सद्भाव चाहिँ राख्नु पर्यो। किनभने तपाईँले यसो विचार गर्नुभयो भने अहिले चुनावको उत्साह त छ, सबै के के न होला भनेर मान्छेमा एउटा होइन हर्ष उल्लास जस्तो पनि देखिन्छ, तर what next, त्यसदेखि निर्वाचनपछि के हुन्छ त भनेर तपाईँ हामीले यसो विचार गऱ्यौँ भने तपाईँको नेपालका महत्त्वपूर्ण संरचनाहरू ध्वस्त भएका छन् होइन। भदौ 23, 24, 24मा भनौँ न होइन, 24मा चाहिँ त्यो संसद भवन ध्वस्त भएको छ होइन, अन्य भवनहरू पुरातात्विक महत्त्वका भवनहरू होइन, अब सर्वोच्च अदालतको एउटा न्यायिक अभिलेखै त्यस्तो खतम भयो।
हाम्रा धेरै सम्पदाहरू चाहिँ ध्वस्त भएका छन् भनौँ न।
अब यी चुनौतीहरू त छँदैछन्। अब निर्वाचित भएर गएपछि 275 बस्ने ठाउँ नै देख्दिनँ म त होइन, कहाँ गएर बस्ने?
कहाँ गएर बस्ने?
नयाँ बन्दै गरेको संसद भवन पनि हो
चुनाव हुन्छ, जित हार हुन्छ, तर जित्ने गएर जुन सांसद बनिने हुन् उनीहरूले चाहिँ गएर कहाँ बैठक गर्ने भन्ने कुरा, बस्ने कहाँ त?
हो, त्यही त, त्यो पनि देखिँदैन होइन। अब संसद भवन बनिसकेको छैन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र आगोको लप्कोले सिद्ध्याइसक्यो। अब चुनौतीमाथि चुनौती छन्, नागरिकका आशा पनि त्यस्तै छन् होइन। त्यसो हुँदाखेरि जो नयाँ भएर जानुहुन्छ उहाँहरूको लागि, अथवा नयाँ होइन जो जितेर जानुहुन्छ होइन, उहाँहरूको लागि पनि पुरानो पनि जालान्।
हो, नयाँ पनि जालान्, पुराना पनि जालान्।
त्यसकारण त्यो चुनौती छ। त्यसकारण चुनौतीको माझमा चाहिँ सबै मिलेर होइन, एक भएर हिजोका राम्रा नराम्रा कुराहरू, राम्रालाई सम्झिने, नराम्रा कुराहरूलाई बिर्सिएर होइन मुलुकको प्रगतिको लागि चाहिँ लाग्न सक्यो भने राम्रो हुन्छ। त्यसको लागि चाहिँ के भने आजैदेखि मित्रता कायम गर्नु बुद्धिमानी हुन्छ।
राजनीतिमा एउटा भनौँ न सम्मानजनक संस्कारको विकास गरेर त्यसलाई चाहिँ लिएर जानु पर्यो नि।
हो, किनभने प्रश्न त सबैमाथि छन् नि त होइन। आजको दिन छ नि, छ
प्रश्न त प्रश्नलाई नै छ नि, प्रश्न हुने भएर त प्रश्नवाचक चिन्ह हो त।
हो, किनभने हिजोको क्रियाकलापले आजको अवस्था आएको हो भनेर अब कराएर मात्रै पर्याप्त हुँदैन के। हिजो नआउने कुरामा चाहिँ अब हिजो नआउने कुरामा अब थाल्नु पर्यो होइन, नत्र भने त्यो हिजो आइरहने भोलि कहिले नआउने हुन जान्छ कि सधैँ हुन्छ।
किनभने प्रश्न त सधैँ जीवितै हुन्छ होइन।
त्यसकारण हो सबैले सौहार्द्रतापूर्ण तरिकाले अगाडि बढ्नुपर्छ, त्यसैमा सबैको हित हुन्छ।
प्रश्न भनेको देशहित र जनहितका नै निम्ति भनेर सबैले राजनीति गरेका होलान् होइन।
हो,
निर्वाचन पनि हुन्छ, चुनाव जितेर पनि जान्छन् भने यहाँ नयाँ पनि आउलान्, पुराना पनि आउलान्, सबै मिलेर आउलान् भने देशै बनाउने हो भनेदेखि त के नयाँ के पुराना मिल्नु भनेको एउटा भावनात्मक रूपले एउटा चाहिँ साझा लक्ष्य बनाएरै त नगई त उपाय छैन नि त कसैलाई पनि।
आउला एकदमै छैन। एउटा के भने साउथ एसियामा चाहिँ यो पोलिटिक्स अफ रिभेन्ज भन्छ क्या, बदलाको राजनीति होइन। एउटा आउने त्यसले अर्कोलाई बदला लिने। बङ्गलादेश नजिक हाम्रो उदाहरण छ, दुईटा बेगमको लडाइँले गर्दा चाहिँ एउटी बेगम भारतमा छिन्, अर्की बेगमको छोरा अहिले सत्तासीन छ होइन। अब पाकिस्तानको अवस्था त्यही छ। त्यस कारणले गर्दाखेरि बदलाको राजनीति गर्नु हुँदैन र भोलि उहाँहरू जे जानुहुन्छ, मेरो चाहिँ अनुरोध के हो भने तपाईँ हाम्रो अनुरोधै यही हुन्छ होला सायद, हो कलहमा होइन करुणामा जानु पर्यो।
कलहमा होइन करुणामा अब जाउँ, त्यो यात्रामा जाउँ,
हिजो जे भयो त्यसलाई चाहिँ नि पास्ट is past भन्नु पर्यो क्या, अब नयाँ ढङ्गले अगाडि बढ्नु पर्यो,
नयाँ शिक्षाको रूपमा त्यसलाई लिनु पर्यो होला।
एकदमै लिनु पर्यो। अब त्यो बदलाको राजनीति गर्यो भने फेरि अब नयाँ नयाँ मानौँ, नयाँ चाहिँ एकछिनको लागि नयाँ भनेको भनेन, हामी त नयाँ भन्दैनौँ, तर नयाँ भएकोहरू गयो भने पुरानाका कर्तुतहरू निकाल्दै त्यसलाई झ्यालखानामा हाल्ने, अनि फेरि पुरानो एक दिन जान्छ, अनि फेरि त्यो पुरानो भइसक्छ, त्यसलाई गर्ने गर्यो भने त्यो कतै जाँदैन। त्यसकारण हिजो जे भयो जसो भयो त्यसलाई चाहिँ पास्ट is past भनेर छोड्नुपर्छ क्या, नत्र भने मुलुक फेरि चाहिँ नागरिकको अपेक्षा पनि पुरा हुँदैन, मुलुक पनि दुर्दशामा फस्छ।
भनेको प्रतिशोधले होइन, एउटा चाहिँ नि होइन प्रतिस्पर्धामा गइसकेपछि साझा लक्ष्यका साथ अब हामी देश बनाउँछौँ भन्ने एउटै भावना भएर जोडिएर जान सक्नु पर्यो नि त।
हो, एकदम जानुपर्छ। त्यसो हुँदा अहिले देखिएको के भने अहिले महत्त्वपूर्ण एउटा चुनौतीको रूपमा देखिएको के छ भने यो आचार संहिता चाहिँ सामान्यतया मान्छेहरूले पालना नगरेको पाइएको छ होइन। तपाईँको 4 गतेभन्दा अगाडि घर दैलो थियो, तर त्यही बेला पनि करिब करिब प्रचारात्मक कामहरू गरिए होइन।
अनौपचारिक ढङ्गले
अब अहिले पनि अब सामान्यतया पेसाकर्मीहरू, शिक्षकहरू समेत चुनावमा चाहिँ सहभागी भएको देखिन्छ होइन। अब त्यस्तो हुँदैन क्या, कमसेकम शिक्षक भनेको त त्यो समाजकै शिक्षक हो नि, विद्यार्थीको मात्रै होइन होइन।
सबैलाई एउटा होइन, राम्रो शिक्षा दिए।
अब हामी जस्तो सामाजिक कार्यकर्ता भनेको अब तपाईँको एउटा पार्टीको हुँदैन नि, त्यो त सबै समाजको हुन्छ होइन।
हो।
त्यसकारण हामीलाई पनि कि निश्चित हदसम्म त्यो आचार संहिता लाग्छ होइन, सबैले आचार संहिताको पालन गर्नु पर्यो नम्बर 1 होइन। अब म त अझ के भन्ने गर्छु भने राजनीति सबैले गर्ने होइन, पढ्ने मान्छेले पढ्नु पर्यो, खेती किसानी गर्नेले खेती किसानी गर्नु पर्यो, जागिर खानेले जागिर खानु पर्यो, तपाईँ यस्तो पत्रकारिता गर्नेले पत्रकारिता गर्नु पर्यो होइन, सबैले आफ्नो पेसा गर्नु पर्यो र राजनीतिक सोच राख्नु पर्यो र त्यसलाई चाहिँ मतमा बदल्नु पर्यो होइन। तर अहिले तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने अनेक थरीका ट्रोल गरेकोहरू देख्नुहुन्छ होइन, लान्छना लगाउने हो,
लान्छनाहरू लगाइरहेको, आरोप लगाइरहेको होइन, मान्छेलाई मानमर्दन गरिरहेको।
त फेक भिडियोहरू चाहिँ हाल्ने। अब त्यस्तो कुराले चाहिँ समाजलाई के गराउँछ भने दिग्भ्रमित गराउँछ र समाज चाहिँ अराजक हुँदै जान्छ र त्यो अराजकता चाहिँ एक दिन गएर के हुन्छ भने विस्फोट हुन्छ फेरि होइन। त्यही अराजकताको विस्फोट त हो नि 24, 23, 24 होइन। त्यसकारण त्यस्तो हुनु हुँदैन। अब समाजमा सबैले संयमता अपनाउनुपर्छ होइन, संयमता अपनाउनुपर्छ। नयाँ भनेर निषेध पनि गर्नु हुँदैन, पुरानाले अब केही पनि गरेनन् अब यिनले चाहिँ खत्तम गरे भन्ने त्यस्तो किसिमको सत्तो शराबको अवस्था पनि आउनु हुँदैन। अब हामी यही देशका नागरिक हौँ होइन, नयाँ पनि एक दिन पुरानो हुन्छ होइन, पुरानो भइगयो, पुरानोले पनि अब हिजोको विगत बिर्सेर नयाँ सोच दिन सक्छ होइन, हिजोका आफ्ना क्रियाकलापमा परिवर्तन गर्न सक्छ।
नयाँ त भोलिपल्ट पुरानो भइगयो नि, एकछिन पछाडि पुरानो भइगयो नि।
र सबैलाई थाहा छ नि यति सानो मुलुक छ, जनसङ्ख्या थोरै छ होइन। अब यसलाई चाहिँ प्रगति गर्ने हो भनेदेखि त्यस्तो ठुलो जोर जुलुम लगाइरहनु पर्दैन, सबै इमान्दारी हुने हो।
सबै मिलेर अगाडि बढ्ने हो, नयाँ पुराना वृद्ध बालक सबै हामी नेपाली, हाम्रो नेपाल भनेर जानु पर्यो।
तपाईँको अहिले अब ठुलो कुरा गर्नु पर्दैन, तपाईँ स्वास्थ्य, शिक्षा र कृषि यसलाई चाहिँ पहिलो वर्षमै केही चाहिँ आशाका सङ्केतहरू देखियो भने त्यो राम्रो हुन्छ। अहिले यो अहिलेको सरकार भनौँ अथवा पहिलाकोले के भनौँ, स्वास्थ्य बिमामा जुन 25,000को ओपिडी हदबन्दी लगाएको छ त्यो एकदमै गलत छ होइन। अब त्यस्ता कुराहरू तत्काल सुधार गर्नु पर्यो, शिक्षामा सुधार गर्नु पर्यो, पहुँच पुर्याउनु पर्यो क्या शिक्षामा सबैको। कृषिमा चाहिँ कृषि कन्त बिजोग छ हेर्नुहोस्। अब त्यस
नागरिकले मेरा लागि राज्य छ भन्ने कुराको आभास उसलाई महसुस उसलाई हुनु पर्यो नि त, होइन?
हो त सबै कुरा त एकचोटि सक्दैन होइन, तर क्रमशः चाहिँ एक दुई कुरामा आशा मात्रै देखाउन सक्यो भने पनि त्यो चाहिँ नागरिकको लागि ठुलो भरोसा हुन्छ क्या। तर त्यसको लागि चाहिँ के भने राम्रो काम गर्दैछ भने पनि उसको विरोध गर्ने होइन, त्यस्तो गर्नु हुँदैन। राम्रो काम नयाँले गरे पनि त्यसलाई राम्रै भन्नु पर्यो, पुरानैले गरे पनि राम्रो काम राम्रै भन्नु पर्यो होइन।
राम्रो त राम्रै हुन्छ नि।
नयाँले नराम्रो गर्यो भने पनि यो आफ्नो हो, नयाँ हो, यसलाई चाहिँ छुट भन्नु भएन क्या होइन। फ्रिल्यान्सर भन्छ नि, तपाईँ हामी निष्पक्ष रूपमा जुन हेर्छौँ नि त्यसरी हेर्न खोज्छौँ, कतिसम्म हेर्न सकेका छौँ होइन। अब त्यो चाहिँ आम मान्छेले मूल्याङ्कन गर्ने हो, तर हामीले चाहिँ निष्पक्ष रूपमा हेर्नुपर्छ र सबैलाई चाहिँ निर्वाचनमा सहभागी हुन आवश्यक छ र निर्वाचन एउटा महत्त्वपूर्ण कुरा हो होइन। त्यसमा चाहिँ मान्छेले आफ्नो, तर यसपालि अलिकति एउटा के फरक देखिएछ भने विशेष गरेर ठुलो ठुलो जमातमा चाहिँ हुलहुज्जत गरेर हिँडेको देखिएको छैन र त्यस्तो ठुल्ठुला आमसभाहरू पनि छैनन् अहिले होइन, यता हाम्रोतिर चाहिँ होइन।
प्रचारात्मक रूपले एउटा समूह हिँडिरहेको छ।
सानो एउटा समूह हिँडेको छ। अब आशा गरौँ त्यसले धेरै खर्च पनि गराउँदैन होला होइन। कम चुनाव मितव्ययी भयो भने त्यसले परिणाम पनि राम्रो दिन्छ क्या, किनभने भोलि खर्च गरेको उठाउनु पर्दैन नि त उसले।
हो,
त्यसकारण यी सबै लक्षणहरू हेर्दा आशावादी नै देखिनुपर्छ होइन। बाँकी त भोलिको कुरा हो, भोलि के हुन्छ भन्ने कुरा अनिश्चित छ, भोलिले थाहा हुन्छ।
त्यो भोलि नै थाहा हुन्छ। हस्, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।